सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जस्तो गरिब जनतालाई कहिले पनि माया गरेको छैन अहिलेसम्म। पहिलाको सरकारमा क्यान्सर पेसेन्टलाई 20,000 दिन्थ्यो, 20,000। आज क्यान्सर पेसेन्टलाई जति खर्च लाग्छ त्यो सबै खर्च हामी बेहोर्छौँ। किडनी ट्रान्सप्लान्ट गर्नुको लागि जम्मै खर्च सरकारले गर्छ, लिभर ट्रान्सप्लान्ट गर्नुको लागि सरकारले जम्मै गर्छ, अनि लङ्स ट्रान्सप्लान्टहरू पनि सरकारले गर्छ। आज म यहाँ आउनुभन्दा अघि पनि मैले दुईजना बिमारी, एकजनाको के अरे लिभर ट्रान्सप्लान्ट, एकजनाको किडनी ट्रान्सप्लान्टको बिमारीलाई मैले भेटेर आएको। अघि सरस्वती मन्दिरमा पनि भेट्यौँ, अहिले म बोलाउँछु, तपाईँ तुरुन्त जाइहाल्नु, त्यो फेसिलिटी छ। अनि विद्यार्थी नानी जसले पढ्न सक्दैन उसको लागि हामी पढाउँछौँ। एमबिबिएस होस् कि पाइलट होस् कि जे पनि होस् हामी पढाइदिन्छौँ। आज हामीले तपाईँको हाम्रो जीटी ढुङ्गेलज्यूको यस निर्वाचन क्षेत्रको माननीय विधायकको है उहाँको अगुवाईमा, उहाँको कोसिसमा धेरैजना नानीहरूले पढाउनुपर्छ, धेरैजनालाई पढायौँ हामीले, धेरैजनालाई हामीले सहायता गर्यौँ, धेरैजना एनजिओ, धेरैजना व्यक्तिहरूलाई हामीले पुरा लु गर हामी छौँ भनेर भन्यौँ। अहिले हामीले प्रत्येक गरी खानाको निम्ति जसले सानो सानो व्यवसाय गर्छ, सानो 1 लाखमा हुने, जस्तै फास्टफुड त 1 लाखमा खोल्छ नि, धोके हेर्नु ल भन्नुहोस् त, फास्टफुड 1 लाखमा खोल्न सक्छ। किन 5 केजी मैदा ल्याऊ, अनि 5 केजी कोपी ल्याउनु, 5 केजी तपाईँको प्याज ल्याउनु, अनि 5 केजी तेल ल्याउनु भनेपछि पुग्दैन। लु भन्नुहोस् त, 20,000मा 20,000 पुग्छ, एडभान्स पनि दिइहाल्नु लु, 1 लाख रुपियाँमा हुन्छ। त्यस्तै 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखसम्म हुने व्यवसाय जो चाहिँ बिजनेस छ सानो सानो, त कसैले टायर दोकान खोल्ने ओके, कसैले कार वास खोल्ने ओके, कसैले सुँगुर पाल्ने ओके, कसैले गाई पाल्ने ओके, कसैले कुखुरा पाल्ने ठिक छ। हामी सबलाई चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमबाट सघाउँछौँ, तर गर्नेको लागि मात्रै। अब लुटी ल्याऊ भुटी खाऊ हुँदैन। अब एप्लिकेसन एमएलएलाई दियो अनि मुख्यमन्त्रीले स्याङ्सन गर्छ भन्नु मिल्दैन। अब मुख्यमन्त्रीको टिम, सीएमओको टिम, डिपार्टमेन्टको टिम, उहाँहरूको छ कि छैन, गर्ने उसले गर्छ गर्दैन, कति बजी उठ्छ, कति बजी सुत्छ, रक्सी खान्छ कि खाँदैन, उसले गर्ने खालके हो कि होइन, त्यो सबै हेरेर हामी स्याङ्सन गरेर 21 तारिक अगस्तमा हामी बाँड्छौँ चेक।